नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँहरूको लागि आज म जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। आज म तपाईहरूको लागि भिडियो बनाउन गइरहेको छु जापानिज ल्याङ्ग्वेजका N5 लेभलका मिनानो निहङ्गो लेसन 1 का भिडियो बनाउन गइरहेको छु। पक्कै पनि योभन्दा अगाडिका भिडियोहरू हेरेर मन पराइदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनु भयो र धेरैभन्दा धेरै साथीहरूले मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो कि मिनानो निहङ्गोको लेसन 1 देखि लेसन 25 सम्मको भिडियो बनाउनुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। सो त्यसै कमेन्टलाई आधारित मानेर मैले आज भिडियो बनाउन गइरहेको छु। जापानिज ल्याङ्ग्वेजका N5 लेभलका मिनानो निहङ्गो लेसन 1 को बारेमा भिडियो बनाउन गइरहेको छु। सो मिनानो निहङ्गो लेसन 1 भित्र रहेका सेन्टेन्सहरू यस प्रकार रहेका छन्। एक नम्बरमा हेरौँ, वातासी वा माइकु मिरा देश। वातासी वा माइकु मिरा देश भनेको चाहिँ म चाहिँ माइकु मिरा हो है। वातासी वा भनेको चाहिँ म चाहिँ, माइकु मिरा भनेको चाहिँ मान्छेको नाम, माइकु मिरा देश, म चाहिँ माइकु मिरा देश भनेको हो। सो यहाँनिर 2 नम्बरमा रहेको छ सान्तोसु सानुवा गाकुसेई ज्या आरिमासेन। सो सान्तोसु सानुवा गाकुसेई ज्या आरिमासेन भनेको चाहिँ सान्तोसु सानुवा, सान्तोषजी चाहिँ स्टुडेन्ट होइन, गाकुसेईको मतलब विद्यार्थी हुन्छ। सान्तोसु सानुवा गाकुसेई ज्या आरिमासेन, ज्या आरिमासेनको अर्थ हुन्छ होइन। सो त्यस्तै गरी 3 नम्बरमा रहेको छ मिरा सानुवा खाइस्याइन देशका। मिरा सानुवा खाइस्याइन देशका भनेको चाहिँ मिराजी चाहिँ, सान भनेको जी, वा भनेको अर्थ हुन्छ चाहिँ, मिरा सानुवा खाइस्याइन देशका। सो खाइस्याइन भनेको चाहिँ कम्पनी कर्मचारी, मिरा सानुवा खाइस्याइन देशका भनेर भनेको। सो त्यस्तै गरिकन 4 नम्बरमा रहेको छ सान्तोसु सानमो खाइस्याइन देश भनेको चाहिँ सान्तोषजी पनि, मोको अर्थ हुन्छ पनि, यहाँनिर सान्तोसु सानको पछाडि यहाँनिर मो पार्टिकल लागेको छ। सो यसको अर्थ हुन्छ सान्तोसु सान मो भनेको चाहिँ सान्तोषजी पनि, खाइस्याइन देश भनेको चाहिँ सान्तोषजी पनि कम्पनीको कर्मचारी हो भनेर भनेको। त्यस्तै गरिकन यहाँनिर यही लेसन 1 भित्र रहेको छ रेबुन। सो यहाँनिर रेबुनको मुनिपट्टि 1 नम्बरमा हेर्नुहोस्, 1 नम्बरमा रहेको छ आनातावा माइकु मिरा सान देशका। आनातावा माइकु मिरा सान देशका भनेको चाहिँ तपाईँ चाहिँ माइकु मिराजी हो भनेर भनेको। सो यस्तै गरिकन तलपट्टि रहेको छ हाई वातासिवा माइकु मिरा देश। हाई वातासिवा माइकु मिरा देश भनेको चाहिँ म चाहिँ मिरा हो भनेर भनेको हो। सो त्यस्तै गरी यहाँनिर रेबुनको तलपट्टि 2 नम्बरमा हेर्नुहोस्, मिरा सानुवा गाकुसेई देशका भनेको चाहिँ मिराजी चाहिँ स्टुडेन्ट हो है, गाकुसेई भनेको चाहिँ स्टुडेन्ट, मिरा सानुवा गाकुसेई देशका भनेको चाहिँ मिराजी चाहिँ स्टुडेन्ट हो भनेर भनेको। सो त्यस्तै गरिकन तलपट्टि रहेको छ इए वातासिवा गाकुसेई ज्या आरी मासेन भनेको चाहिँ अह, वातासिवा भनेको चाहिँ म, गाकुसेई ज्या आरी मासेन भनेको चाहिँ विद्यार्थी होइन, अह म विद्यार्थी होइन भनेर भनेको हो है। सो त्यस्तै गरिकन 3 नम्बरमा रहेको छ वान सानुवा गिङ्कौ इन देशका भनेको चाहिँ वान सानुवा को अर्थ हुन्छ वानजी चाहिँ, गिङ्कौ इन भनेको चाहिँ ब्याङ्क कर्मचारी, गिङ्कौ इनको अर्थ हुन्छ ब्याङ्क कर्मचारी, देशका भनेको चाहिँ हो भन्ने अर्थ हुन्छ। वान सानुवा गिङ्कौ इन देशका भनेको चाहिँ वानजी चाहिँ ब्याङ्कको कर्मचारी हो। अब तलपट्टि रहेको छ इए वान सानुवा गिङ्कौ इन जिया आरी मासेन भनेको चाहिँ इए भनेको चाहिँ अह, वान सानुवा गिङ्को इन जिया आरी मासेन भनेको चाहिँ वानजी चाहिँ ब्याङ्क कर्मचारी होइन भनेर भनेको है। अनि त्यस्तै गरी यहाँनिर रहेको छ इसिया देश। इसिया देश भनेको चाहिँ डक्टर हो भनेर भनेको है। वानजी चाहिँ डक्टर हो भनेर भनेको इसिया देश।
त्यस्तै गरिकन 4 नम्बर रहेको छ आनो खाता वा दोनाता देशका। आनो खाता वा दोनाता देशका भनेको चाहिँ उहाँ महानुभाव को हुनुहुन्छ। आनो खाता भनेको चाहिँ उहाँ, आनो खाता वा दोनाता देशका भनेको चाहिँ उहाँ महानुभाव को हुनुहुन्छ। त्यस्तै गरिकन तलपट्टि रहेको छ वात्तो सान देश साकुरा दाइगाकु नो सेन्सेई देश। साकुरा दाइगाकु नो सेन्सेई देश भनेको चाहिँ साकुरा युनिभर्सिटीको टिचर हो भनेको। साकुरा दाइगाकु नो भनेको चाहिँ दाइगाकु भनेको चाहिँ युनिभर्सिटी, नोको अर्थ हुन्छ को, यहाँनिर नो पार्टिकल आएको छ, दाइगाकु नो भने चाहिँ नोको अर्थ हुन्छ को, सेन्सेई भनेको चाहिँ टिचर। साकुरा दाइगाकु नो सेन्सेई देश भनेको चाहिँ साकुरा दाइगाकुको युनिभर्सिटीको टिचर हो भनेर भनेको। त्यस्तै गरिकन यहाँनिर 5 नम्बरमा रहेको छ गुप्ता सान वा खाइस्याइन देशका। गुप्ता सान वा खाइस्याइन देशका भनेको चाहिँ गुप्ताजी चाहिँ कम्पनीको कर्मचारी हो। खाइस्याइनको अर्थ हुन्छ कम्पनीको कर्मचारी, देशका भनेको चाहिँ हो भन्ने अर्थ हुन्छ। त्यस्तै गरिकन तल रहेको छ हाई खाइस्याइन देश। हाई खाइस्याइन देश भनेको चाहिँ कम्पनीको कर्मचारी हो भन्ने अर्थ हुन्छ। त्यस्तै गरिकन तल रहेको छ कारिना सान मो खाइस्याइन देशका। कारिना सान मो खाइस्याइन देशका भनेको चाहिँ कारिना भनेको चाहिँ मान्छे नाम, सान भनेको जी, मो को अर्थ हुन्छ पनि, मो यहाँनिर पार्टिकल आएको छ, यी मो पार्टिकलको अर्थ हुन्छ पनि। खाइस्याइन देशका भनेको चाहिँ कर्मचारी हो, कम्पनीको कर्मचारी हो भनेको। अब तल रहेको छ इइए कारिना सान वा गाकुसेई देश भनेको चाहिँ इइए अह, कारिना सान वा भनेको चाहिँ करिनाजी चाहिँ गाकुसेई देश भनेको चाहिँ स्टुडेन्ट हो, विद्यार्थी हो भनेर भनेको। गाकुसेई देशको अर्थ हुन्छ विद्यार्थी हो। त्यस्तै गरिकन 6 नम्बरमा रहेको छ तेरेजा च्यान वा नानसाई देशका भनेको चाहिँ तेरेजा च्यान आफूभन्दा सानो मान्छेलाई चाहिँ रेस्पेक्ट गरेर बोल्नु पर्दाखेरि चाहिँ जापानिज भाषामा चाहिँ च्यानको अर्थ च्यान भन्ने शब्द लगाउनु पर्ने हुन्छ। तेरेजा च्यान वा नानसाई देशका भनेको चाहिँ तेरेजा च्यान चाहिँ कति वर्षको भयो हैन, अथवा कति वर्षको छ, नानसाई देशका कति वर्षको भयो। त्यस्तै गरिकन यहाँनिर तल रहेको छ क्युसाई देश भनेको चाहिँ 9 वर्षको भयो। क्युसाई देश भनेको चाहिँ 9 वर्षको भयो भनेको हो। साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला। र तपाईसँग म जाँदा जाँदै एउटा सानो रिक्वेस्ट फेरि पनि अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र तपाई जापानिज बेसिक ल्याङ्ग्वेजका नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ र जापानिज बेसिक ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने तपाईले मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। र तपाईहरुको लागि म फेरि पनि यस्तै यस्तै नयाँ नयाँ जापानिज बेसिक ल्याङ्ग्वेजका नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।